विदाई समारोहको कार्यक्रम आयोजना गरेका छौँ र गोरुबथान 2 ग्राम पञ्चायतबाट यस विदाई समारोहको कार्यक्रम साथै आज महत्त्वपूर्ण दिन रहेको हुँदा गुरु पूर्णिमा साथै आज भानु जयन्तीको शुभ अवसर पनि हामीलाई प्राप्त भएको छ र हामी यसलाई पनि केही हदसम्म पालन गरेर जानेछौँ र आजको विदाई समारोह कार्यक्रमको सभापतिको भार हामी निम छिरिङ भोटियालाई चयन गर्दछौँ। प्रशासकको रूपमा कार्य गरेर हामीसँगै आजसम्म आएर पनि आजको दिनमा स्थानान्तरण भएर सिलगढी जानुभएको छ, जो मत्स्य विभागको अधिकारी पनि हुनुहुन्थ्यो र सरल गुरुङ सर, उहाँलाई पनि हामी आज यहाँ निम्ताएका छौँ। उहाँलाई पनि हामी केही सम्बर्धना स्वरूप जनाउनेछौँ र मञ्चमा आसन ग्रहण गरे पश्चात हामी उहाँहरूलाई खदामाला गरी खदामालाको निम्ति हाम्रा बहिनीहरूलाई निवेदन गर्दछु र विशेष हाम्रो आजको मुख्य सभापति हाम्रा पूर्व कार्यकारी सहायक राजेन्द्र कुमार सुब्बाज्यूलाई पनि खदामाला गरिदिनु भन्ने निवेदन गर्दछु। त्यसरी नै प्रशासक सरल गुरुङज्यूलाई पनि खदामाला गरिदिनु भन्ने निवेदन गर्दछु। त्यसरी नै नयाँ कार्यकारी सहायक सुरेन विश्वज्यूलाई पनि खदा अर्पण गरिदिनु भन्ने निवेदन गर्दछु। त्यसरी नै हाङवीर राईज्यूलाई खदामाला गरिदिनु भन्ने निवेदन गर्दछु। त्यसलाई पनि खदामाला गरिदिनु भन्ने निवेदन गर्दछु र त्यसरी नै जगत राईज्यूलाई पनि खदामाला गरिदिनु भन्ने निवेदन गर्दछु। भानु जयन्तीलाई दीप जलन गरेर हामी मनाउन गइरहेका छौँ।
सन् 2011 सालमा हजुर गोरुबथान खण्ड कार्यालयमा मत्स्य विभागको अधिकारी पाल्नुभएको हिजो अस्ति जस्तो लाग्छ। पुनः विगत 29 अप्रेल 2022 को दिन हजुर FFDA Siliguri Fishery Farmer Development Agency Siliguri स्थानान्तरण भएर जानुभयो। समयको गति कति छिटो बढेछ। 11 वर्ष गोरुबथान खण्ड कार्यालयमा बिताउनु भए पनि सन् 2017 सालदेखि गोरुबथान ग्राम पञ्चायतमा प्रशासकको कार्यभार सम्हालेर यहाँसम्म आइपुगेको हामीलाई थाहै भएन। 5 वर्ष प्रशासक अवधि सरकारी कामकाज सुचारू रूपले हजुरले चलाउनुभयो। हामी माझ हजुरको कार्यप्रति अति नै प्रशंसनीय पहल रहेको छ। हजुरको नाम पनि सरल, कार्य पनि उस्तै निश्चल, निष्कपट। हजुरसँगको कार्य अवधि हामीलाई अति नै प्रेरणा मिलेको छ। आज हामी गोरुबथान ग्राम पञ्चायतको कर्मचारी वर्ग हजुरको विदाईमा दीर्घायु साथै सुस्वास्थ्यको कामना गर्दछौँ। धन्यवाद।
अघि हामी पहिला हाम्रो यस गोरुबथान 2 ग्राम पञ्चायतमा नियुक्ति भएर आउनुभएका कार्यकारी सहायक उहाँलाई हामी स्वागत जनाउन चाहन्छौँ। शुभ दिनमा नै हामी समस्त गोरुबथान हामी हाम्रा नवनियुक्ति कार्यकारी सहायक हुनुहुन्छ श्रीमान सुरेन विश्वज्यू, उहाँलाई हामी कार्यालयको तर्फबाट खदा र गोर्खे टोपी लगाएर स्वागत जनाउन चाहन्छौँ र सबैले ताली मारेर स्वागत जनाइदिनु। र उहाँ हुनुहुन्छ हाम्रो गोरुबथान 2 ग्राम पञ्चायतको नवनियुक्ति कार्यकारी सहायक र वर्तमानको दिनसम्म आउने आएर यसरी कार्यक्रममा सामेल हुने एउटा शुभ दिन, शुभ अवसर पाए बापत हामीले पनि यसरी उहाँ अवकाश भएर जाँदै जाँदा हामीले पनि एउटा हामीसँग भएको माया, हामीसँग भएको स्नेहलाई एउटा सानो भेटप्रति दर्शाउनेछौँ र यस भेट दिनभन्दा अघि हामी पढेर वाचन गर्नेछौँ र यस भेटलाई हाम्रै कार्यालयको सहकर्मी ज्योति भुजेललाई पढिदिने आग्रह गर्दछु। र हाम्रो कार्यकारी सहायकको भेट हाम्रो ज्योति बहिनीले पढेर हामीलाई सुनाउनेछ।
विदाई पत्र, मिति 13 जुलाई 2022। सेवामा राजेन्द्र कुमार सुब्बा, कार्यकारी सहायक, गोरुबथान 2 ग्राम पञ्चायत, फापरखेती, जिल्ला कालेबुङ। समय गतिशील छ। यसको पाबन्दीबाट हामी स्थिर त रहनु नसक्ने ध्रुव सत्य हो। नदीको गति झैँ जीवनको निरन्तरताले कसैलाई पनि पर्खिँदैन। यस्तै समयको भुवारीभित्र कैयौँ समस्याहरूलाई पर पन्साएर हजुरले ग्रामीण क्षेत्रका जनसाधारणसँग हातेमालो गर्दै आफ्नो जिम्मेवारी निभाएको पनि करिब 31 वर्षभन्दा बेसी भइसकेछ। हजुरको नियुक्ति सन् 1990 सालमा भए तापनि यस गोरुबथान 2 ग्राम पञ्चायतमा सन् 1997 साल अगस्त महिनादेखि कार्यरत रहेर सन् 2016 सम्म रहनुभयो। त्यसपश्चात स्थानान्तरण भई दालिम ग्राम पञ्चायतमा सचिवको भार सम्हाले बापत फेरि 2017मा पदोन्नति भई यसै गोरुबथान 2 ग्राम पञ्चायतमै कार्यकारी सहायकको भार लिएर आउनुभयो। हजुर यस क्षेत्रका जनमानससँग समानता भावना सत्कर्म गर्नुभएको आज जनसाधारणमा अमिट छाप रहेको छ। हजुर यस कार्यक्षेत्रको सेवाकालदेखि अवकाश भए तापनि तपाईँ हामीमाझ सधैँ प्रेरणाको स्रोत बन्नुभएको छ। हजुर सधैँ नै हाम्रो सम्झनाको तरेलीमा बस्नुभएको छ। अन्तमा हामी गोरुबथान 2 ग्राम पञ्चायतको कर्मचारी वर्ग हजुरलाई यस बिदाको घडीमा स्नेहपूर्ण बिदा दिँदै दीर्घायु अनि सधैँ सधैँ सुस्वास्थ्यको कामना गर्दछौँ। धन्यवाद।
सोचेर जति पनि आउनुभएछ, तपाईँ सबैहरूलाई मबाट, गोरुबथान 2 ग्राम पञ्चायतको तर्फबाट तपाईँहरूलाई हार्दिक नमस्कार, हार्दिक अभिनन्दन जनाउँदछु। र म बेसी धेरै बोल्न चाहन्न। मेरो यो एउटा स्वागत वक्तव्य हो। कारण यो विदाई समारोहमा गरम पनि छ, धेरै तातिरहेको छ, हाम्रोमा सिलिङमा फ्यान पनि छैन। अब फापरखेती पनि दिन प्रतिदिन गरमले हामीलाई सताउने रहेछ भने आजको हामीलाई यो प्रकृतिले हामीलाई जुन एउटा झलक दिइरहेको छ, त्यसबाट हामीले बुझिरहेको छौँ। त म आजको विषय तपाईँ सबै हामीहरूले जानिरहेका छौँ। तपाईँ भनेपछि तपाईँहरूलाई पनि, हाम्रो अतिथिहरूलाई, बिदाई लिएर जाने अतिथिहरूलाई पनि, र एउटा हाम्रो उद्घोषकज्यूले अघि नै, आजको कार्यक्रमको सञ्चालकज्यूले अघि नै तपाईँहरूलाई झलक, हिन्ट एउटा दिए तापनि म पनि केही तपाईँहरूलाई एउटा कुरा भन्दछु। र आज हामी माझमा तपाईँहरूले यहाँ देख्नुहुँदैछ हाम्रो पूर्व प्रशासक सरल गुरुङज्यू, जो 29 अप्रेल 2022मा गोरुबथान खण्ड कार्यालयबाट बिदा भएर सिलगढी ट्रान्सफर हुनुभयो। हाम्रो उहाँ प्रशासक हुनुहुन्थ्यो। अनि त्यसरी नै तपाईँहरूले यहाँ साथमा देख्नुहुँदैछ हाम्रो राजेन्द्र कुमार सुब्बाज्यू, हाम्रो निष्पादन अधिकारी अथवा कार्यकारी सहायक, हामी छोटकरीमा सजिलैसँगले इए साहब भन्छौँ। उहाँ भर्खरै मात्र 30 जुनमा 31 वर्षभन्दा लामो सेवा गरेर बिदाई हुनु, मतलब रिटायर हुनुभयो, मतलब अवकाश लिनुभयो। उहाँ तपाईँहरूले आज यहाँ देख्नुहुँदैछ। र त्यो विषयमा तपाईँहरूलाई आजको यो फेयरवेल प्रोग्राम हो, विदाई समारोह भनेर थाहा छ। र सँगसँगै आज तपाईँहरूलाई एउटा नयाँ जानकारी के छ भने, हामी माझमा हाम्रो पूर्व इएले, पूर्व साहब, हाम्रो इए साहब यहाँबाट रिटायर भएर जानुभए पनि हामीलाई यस ग्राम पञ्चायतमा फेरि कार्यालयबाट, खण्ड विकास कार्यालयबाट नयाँ इए साहब भनौँ अब है, नयाँ कार्यकारी साहब जो चार्जमा आउनुहुन्छ, हामी माझमा सुरेन विश्व यहाँ सरल सरको छेउ बसिरहनु भएको छ। उहाँ इए साहबलाई पनि आज म मेरो तर्फबाट पनि अब यहाँ स्वागत जनाउन चाहँदछु। चाहिँ कस्तो लाग्छ होला मलाई भन्दाखेरि, आज यो माया छ, यो मायालाई हामीले प्रकाशमा हामीले ल्याउनै सक्दैनौँ। माया हामीसँग प्रचुर मात्रामा छ हामीसँग। र अब यी दुई व्यक्तिहरू हाम्रो गोरुबथान 2 जिपीको लागि हो भने हाम्रो लागि चाहिँ हाम्रो के हो भने यी दुई व्यक्तिहरू यो हामीले बोलाएर जति नै ठुलै प्रोग्राम त छ कि भनेर पनि सोचेर आउनुभएको थियो कि हतार हतारमा हामी सबै मिलेर हाम्रो यहाँ गाउँको ठुलाबडा यहाँ दाजुभाइहरूसँग सल्लाह गरेर, हाम्रो सुपरभाइजर्सहरूसँग पनि सल्लाह गरेर, सुपरभाइजर भाइ बहिनीहरूसँग पनि सल्लाह गरेर हामीले आजको यो कार्यक्रम आयोजन गरेको छौँ। र विशेष यो आयोजनमा आज हुनमा हाम्रो भाइ बहिनीहरूको पनि हात छ। अहिले अन्तमा हामीले thanks giving धन्यवाद दिए तापनि अहिले भएर बिर्सेँ सपोज मैले भने तापनि भाइ बहिनीहरूलाई पनि पहिल्यै यो एउटा स्वागत वर्गमै म तिमीहरूलाई आजको यो कार्यक्रम सफल बनाउनमा तिमीहरूको हात रहेकोले पहिल्यैबाट पनि म एउटा thank you भन्न चाहन्छु। र यी दुई विशिष्ट व्यक्तिहरू आज हामी माझमा हुन्, भोलि अब 30 तारिक भनौँ न, 30 तारिक जुनदेखि राजेन्द्र सुब्बाज्यू हुनुहुन्न, अनि 29 अप्रेलदेखि हाम्रो सरल सर हुनुहुन्न। तर अब यी दुई विशिष्ट व्यक्तिहरूलाई हामीले एउटा जुन बिदाई दिँदैछौँ, यो मनभित्रबाट हामीले एउटा थुप्रै मायामा भए तापनि हामीले एउटा बिदाई दिएको हो। हामी सबै गाउँले पक्षबाट अफिसले यो प्रोग्राम आयोजन गरे तापनि, हाम्रो अफिस स्टाफले, हाम्रो सुपरभाइजर सरले आयोजना गरे तापनि यो हामीले गाउँले नै सम्झेर एउटा तपाईँहरूलाई एउटा बिदाबारी दिएको छौँ। र बिदाबारी दिँदा चाहिँ हामीले के सम्झ्यौँ भने जोसुकैले पनि हतपत बिदाई पाउँदैन। भोलि पर्सि हामी यहाँबाट रिटायर हुन्छौँ, हुनसक्छ हामीले पनि बिदाई पाउँदैनौँ।
हामी एकदमै आजसम्म कमसेकम 27-28 वर्ष भयो चिनाजाना भएकोदेखि उहाँले यहाँको जति पनि यो ग्राम पञ्चायत 2 मा खटेर आउनुभयो, रुजी भिजी घाम म एकदमै चिरउपर गर्छु। र आज यहाँ फेरि हाम्रो नयाँ आउनु भएको रहेछ।
म सरल गुरुङ, एफइओ अनि इलेक्सन ओसी एवं प्रशासक गोरुबथान 2 ग्राम पञ्चायत। 29 अप्रेल 2022 को दिन चाहिँ मैले यहाँबाट स्थानान्तरण गरेर सिलगढी जानु परेको हो। र विशेष के भन्दाखेरि मैले यो ग्राम पञ्चायत तपाईँको नियुक्ति भएको प्रशासकको रूपमा भन्दाखेरि 2017मा हो। र जति पनि मैले हाम्रो यो पञ्चायत कार्यभार जति पनि सम्हाल्नुहुने स्टाफहरू हुनुहुन्छ, उहाँहरूसँग उहाँको यो जुन प्रकारको काम लगनशीलता छ, उहाँको बेग्लै स्तर छ। जब पनि हामीले अब उहाँले जुन चाहिँ कार्य पञ्चायतमा गर्नुहुन्छ, उहाँको हामीले हाम्रो ब्लकबाट हेर्नुपर्ने हुन्छ। र जहिले पनि मैले जे पनि जुनै प्रकारको रिपोर्टहरू आउँछ, त्यो रिपोर्ट जहिले पनि गोरुबथान 2 जहिले पनि प्रथम आएको हुन्छ। त्यो चाहिँ हाम्रो प्रत्येक एक एकजना जो कर्मीहरू, कर्मचारीहरू जो पनि पञ्चायतमा खटिरहेछ, यो सुपरभाइजरदेखि लिएर जतिजना पनि छ, उहाँहरूको योगदान ज्यादा छ। र आजको यो शुभ दिन भनौँ, भानुभक्त आचार्यज्यूको 209 है, नौ जन्म जयन्तीमा दुई शब्द राख्न एकदम मलाई इच्छा लाग्यो, किनभने यो भाषा सम्बन्धित हामीले यो मानिलिँदै आएको यो दिवस हो। र उहाँले पहिल्यै हाम्रो उद्घोषकज्यूले पहिल्यै भनिहाल्नुभयो, उहाँकै देन हो जसले गर्दा चाहिँ हामीले रामायण नेपालीमा पढ्न पायौँ। त्यसभन्दा अघि सबैले नै संस्कृत भाषामा पढ्ने गर्थ्यौँ। र हामीले नेपाली, हामी त यो पर्याप्त रूपमा नेपाली बोल्न पाइरहेछौँ, पढ्न पाइरहेछौँ, त्यसले गर्दा हामीलाई त्यसको महत्त्व हुँदैन। जब हामी बाहिर गएर, यहाँदेखि बाहिर जान्छौँ, यहाँदेखि आफ्नो जग्गादेखि बाहिर जान्छौँ, जब हामी बोल्न पाउँदैनौँ, हिन्दी होस्, बङ्गला होस्, या त हामी कन्नडा होस्, तल तेलुगु होस्, त्यहाँ गएर जबरजस्ती अर्काको भाषा बोल्नुपर्छ, त्यति बेला खल्लोपन लाग्छ, सब्जीमा नुन नलागेको जस्तो लाग्छ, आफ्नो भाषा बोल्नु नपाउँदा। त्यो भाषाको मूल्य जब 1992मा जुन चाहिँ हाम्रो नेपाली भाषाले मान्यता पाएर आठौँ जुन चाहिँ मान्यता, आठौँ राष्ट्रिय भाषा घोषित गरियो, त्यो भाषा मान्यता बनाउनुको जुन चाहिँ प्रारम्भ बिन्दु भनिन्छ, त्यो चाहिँ हाम्रो आदिकवि भानुभक्तज्यू नै हुनुहुन्थ्यो, जसले गर्दा चाहिँ आज हामीले निस्वार्थ भावमा हामीले जुनै जग्गामा पनि, भारतवर्षको जुनै जग्गामा पनि गएर हामीले आफ्नो सिना चौडा गरेर हामीले नेपाली भाषा बोल्न सक्छौँ। र हामीले बाहिर गएर कोही हामी नेपाली भाषी गएर हामीले एकसाथ बात गर्नु पाउँदा जुन प्रकारको गर्व हुन्छ, त्यति बेला मात्रै हाम्रो नेपाली। सभापतिज्यूले अघि भन्नुहुँदै थियो, उहाँसँग त आजै परिचय हुँदैछ। यो हाम्रो यो के अरे, जुन चाहिँ दार्जिलिङ भेग छ, यसमा पञ्चायत सुरु भएको 1995 भन्नुहुँदै थियो र उहाँकै श्रीमती पहिला पञ्चायत प्रधान हुनुहुन्थ्यो अरे प्रथमचोटि। अन्त उहाँ हाम्रो सचिवको रूपमा हाम्रो राजेन्द्र दाजु हुनुहुन्थ्यो।